अहिले पनि सत्ताधारीहरूले जुन प्रकारले बोल्छन्, जुन प्रकारले हिँड्छन्, जस्तो भनौँ न अहिलेको प्रधानमन्त्री लगवाई खुवाईले गर्दा तपाईँले हेर्नुभयो भने वीरेन्द्रसँग मिल्दोजुल्दो देखिन्छ, होइन? जस्तो या त्यसैले यो चाहिँ अझ बढी जनताप्रति सतर्क हुने, एक प्रकारको सादा जीवन देखाउने त्यो नागरिक शास्त्र छैन नि।
अझ बढी होला, कम छैन।
सत्तामा पुगिसकेपछि म नै हुँ, मैले जे गरे पनि हुन्छ। यो चाहिँ फेरि पुटिनदेखि लिएर बाइडनदेखि लिएर सी जिनपिङदेखि लिएर मोदीसम्म सबै त्यही प्रकारको छ कि त्यो प्रवृत्ति नै त्यस्तो खालको छ। त्यस कारणले यो नागरिक शास्त्रको अभावको नै कमी हो जस्तो लाग्छ मलाई। नेपालले शान्ति सेनामा त्यत्रो ठुलो काम गरेको छ र नेपालले अहिले मिलिट्री सेक्युरिटी र इन्भाइरोमेन्टल सेक्युरिटी र सोसल सेक्युरिटीको एउटा प्रस्ताव पेस गर्न सक्थ्यो नि नेपालले, होइन? केही नभए पनि एउटा प्रस्ताव त आउन सक्थ्यो नि, त्यो त अहिलेसम्म आएको छैन, होइन? त्यो सोचाइ पनि छैन। अनि हामीमा के छ भने हामीहरू सानो नेपाल जस्ता मुलुकहरू, सानो मुलुक त होइन नेपाल, तर नेपाल जस्ता मध्यम स्तरका देशहरू छ नि, उनीहरूले मिलेर एउटा प्रस्ताव पास गर्न सक्छन्। अब त्यहाँ फेरि संयुक्त राष्ट्रसङ्घले हरेक 10-10 वर्षमा एउटा योजना फालिरहन्छ। जस्तो भनौँ न 2030सम्ममा, सन् 2030सम्ममा 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल पुरा गर्नुपर्ने बाध्यता छ नि, होइन? तर त्यो हुने सम्भावना छैन, होइन? अब यो अहिलेको फ्युचर के प्रोपोगन्डा, यो अर्को प्रोपोगन्डा हुन्छ। त्यसैले त्यसमा कमिटमेन्ट हुनु पर्यो। त अब अहिले जस्तो भनौँ अहिले संसारका जे जति नेताहरू छन् नि, तिनीहरूले राजनीतिक भाषा प्रयोग गर्दैन नि। जस्तो पुटिन र बाइडनले एकअर्कालाई डिक्टेटर भनेर सम्बोधन गर्छ, जस्तो चाइनिज राष्ट्रपतिलाई डिक्टेटर भनेर सम्बोधन गर्यो। ठिक छ, उनीहरूको राजनीतिक पद्धति फरक छ, तर एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिलाई त एक्सिलेन्सी भन्ने चलन थियो। भले एक्सिलेन्सी नभए पनि राष्ट्रपति सी जिनपिङ, राष्ट्रपति पुटिन, राष्ट्रपति बाइडन भन्ने चलन थियो, होइन? तर त्यति बाइडनले समेत त्यस्तो भन्छ, होइन? अब भारतमा त हेर्नुहोस्, भारतमा त भाँडभैलो नै छ। सत्ताधारी र सत्ता विपक्षले के भन्छ, गोली मारो सालौँको भन्छ। अन्तर्राष्ट्रिय अदालतले इजरायलले अकुपाइड गरेको कुरा गैर कानुनी हो भनेर घोषणा गरेको छ र त्यसको बारेमा त्यो प्रस्ताव पारित गरिएको थियो। हेर्नुहोस्, भोलि भनौँ न अन्तर्राष्ट्रिय कानुन कसलाई आवश्यक हुन्छ? हामी जस्ता मध्यम अथवा साना मुलुकहरूको लागि अन्तर्राष्ट्रिय कानुन फाइदाजनक हुन्छ। भारतलाई वास्तवमा अन्तर्राष्ट्रिय कानुनको जरुरत हुँदैन, चीनलाई जरुरत हुँदैन, रुसलाई जरुरत छैन, अमेरिकालाई जरुरत छैन, इभन इजरायललाई जरुरत छैन, किनभने उनीहरूको मिलिट्री टेक्नोलोजिकल पावर माथि छ। उनीहरूलाई कानुनलाई बाइपास गरेर जे पनि गरिरहेछन्, जो कुरो गर्नु हुँदैन गरिरहेछन्। तर नेपाल जस्तो मुलुकले अन्तर्राष्ट्रिय अदालतले भनेको त्यस्तो कुरामा एब्सटेन्स रहनु भनेको भोलि आफ्नो खुट्टामा आफै बन्चरा हान्ने भन्छ नि। मानिलिनुहोस् भोलि चीनले एट्याक गर्यो अथवा इन्डियाले गर्यो अथवा कसैले गर्यो भने हाम्रो लागि त सबभन्दा ठुलो आधार त अन्तर्राष्ट्रिय कानुनै हो नि। एकतर्फ अन्तर्राष्ट्रिय कानुन अन्तर्गत संयुक्त राष्ट्रसङ्घको सिद्धान्तहरूलाई परिपालना गर्ने, त्यसलाई मान्छौँ भन्ने, अर्कोतर्फ त्यसबाट एब्सटेन्स रहनु भनेको यो मलाई जहाँसम्म लाग्छ अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्रसङ्घको एबिसिडी नबुझेको जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस् है, यो चाहिँ बडो दुःखदायी कुरा हो, त्यो गर्नुहुने थिएन। जहाँसम्म इजरायलको कुरा छ, नेपाल नै पहिलो देश हो जसले इजरायलले रिकग्नाइज गर्यो, त्यो पनि राम्रो कुरा हो, इजरायलको पनि त्यो हो। र जुन प्रकारले इजरायलको राइट टु एक्जिस्टेन्स छ, त्यही प्रकारको राइट टु एक्जिस्टेन्स प्यालेस्टाइनको पनि छ, होइन? र यो कुरो वास्तवमा हामीले प्यालेस्टिनियनलाई भन्नुपर्छ, हमासलाई पनि भन्न सक्छ, हाम्रो विपिन जोशीलाई छोड जतिको चाँडो, होइन, हामी तिमीहरूको त्यो लडाइँमा छैनौँ भन्न सक्नु पर्थ्यो। तपाईँलाई बुझ्नुभयो बुझ्नु भएन? इजरायललाई मात्र होइन, इजरायलले त अब त्यो
प्रयास गरेकै होला,
गरेको होला अथवा त्यो सिज फायर गर्न चाहिरहेको छैन, होइन? तर नेपाल सरकारले हमासलाई पनि यो कुरा बुझाउन सक्नु पर्थ्यो।
आज हामीसँग प्राध्यापक डाक्टर कटक मल्ल हुनुहुन्छ। उहाँसँग 4 दशकदेखि अध्यापन गराइरहनु, स्टकहोममा बसेर त्यहाँको विभिन्न 3वटा विश्वविद्यालयमा प्राध्यापन गरेको अनुभव छ, लामो प्राध्यापन अनुभव छ। उहाँसँग अन्तर्राष्ट्रिय कानुनको ज्ञाताको हिसाबले उहाँसँग हामी अहिलेको विश्व परिवेश, नेपालको भू राजनीतिक अवस्था र नेतृत्व बारेमा केही बहस गर्छौँ, केही छलफल गर्छौँ। हिमाल प्रेस टक सोमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको वर्तमान परिस्थिति चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति कता गइरहेको जस्तो लाग्छ यहाँले स्टकहोममा बसेर हेरिरहँदाखेरि? त्यहाँका भनौँ न पिएचडी स्कलरहरूलाई डेजर्टेसनहरू, थेसिसहरू हेरिरहनु हुँदाखेरि कसरी लिइरहनु भएको छ अथवा अन्तर्राष्ट्रिय मिडिया पढिरहँदाखेरि कसरी लिनु भएको छ यो अहिलेको पछिल्लो विश्व परिस्थितिलाई?
अहिलेको वर्तमान परिस्थिति जुन छ र जुन परिस्थितिबाट अहिले विश्व गुज्रिरहेको छ, यो इतिहासको सबभन्दा खतरनाक र दोस्रो विश्वयुद्धपछिको युद्धभन्दा पनि सबभन्दा खतरनाक परिस्थितिबाट गुज्रिरहेको छ। एकतर्फ उक्राइन र रसिया लडिरहेका छन्, अर्कोतर्फ इजरायलले गाजा र अब लेबनानमा समेत जुन प्रकारको हमला गरिरहेको छ, यस्तो किसिमको अन्याय र अत्याचार योभन्दा पहिले भएको देख्न उदाहरण देखिँदैन। र वास्तवमा इजरायल र गाजामा अथवा लेबनानमा जुन भइरहेको छ त्यो लडाइँ अमेरिकाले ब्याक गरिरहेको छ र रुसमा जुन लडाइँ भएको छ उक्राइन र रुसको विरुद्ध बिचमा होइन कि अमेरिका र रुस नै लडिरहेका छन्, वास्तविकता चाहिँ त्यो हो। र परिस्थिति अहिले कस्तो छ भने अलिकति परिस्थिति अझ बिग्रियो भने आणविक युद्ध हुन सक्ने सम्भावना ठुलो छ। र आणविक युद्ध भनेको त्यस्तो युद्ध हो, पहिले पहिले 80-90 को दशकमा एउटा राम्रो एउटा प्रोग्राम आएको थियो the day after भनेर, न्युक्लियर वेपन युज गरेको दोस्रो दिन के हुन्छ भनेर। र त्यसमा लगभग जस्तो अहिले विश्वमा लगभग मोर देन 8 बिलियन जनताहरू छ र 8 बिलियन जनताहरूमध्ये यदि आणविक युद्ध भयो भने सायद 3 बिलियनसम्म बच्न सक्छ, त्यसपछि सबै समाप्त हुन्छ भनेर भन्छन्। र त्यो 3 बिलियन पनि जुन बाँकी रहन्छ नि, एउटा एक्सपर्टले केसम्म भनेको छ भने जो मरेर गए मरेर मरे गइहाल्छ, बाँच्नेलाई पनि हामी मरेको भए हुन्थ्यो भन्ने भावना हुनसक्छ अरे। किनभने त्यसपछि जुन प्रकारले लङ विन्टर रहन्छ त्यहाँ घाम लाग्दैन र खेती हुँदैन र धेरै मान्छेहरू रेडिएसनले मर्छन् भन्ने त्यस्तो परिस्थिति छ। र अहिले केही विद्वानहरू, खास गरी अमेरिकन र युरोपियन विद्वानहरू जो यसमा चिन्तित छन्, उनीहरूले यसबारेमा सतर्क हुनुपर्छ भनेर भनिरहेका छन्। र वास्तवमा अहिले न्युक्लियर युद्ध र न्युक्लियर वेपनको विरुद्धमा प्रोटेस्ट हुनुपर्ने हो संसारभरि, त्यो भइरहेको छैन। मलाई चाहिँ यो विषयमा चाहिँ स्विडेनको एउटा सबभन्दा ठुलो विद्वान हान्स ब्लिक्स जो न्युक्लियर वेपन समाप्त गर्नुपर्छ भन्नेमा लागिरहेका थिए, उनी धेरै वृद्ध पनि भइसके। र अब अहिले जुन प्रकारले 70, 80, 90को दशकमा जुन न्युक्लियर डिसार्मामेन्टको र साधारण डिसार्मामेन्टको कुरा, निशस्त्रीकरणको कुरा हुन्थ्यो, त्यो आजकल हुँदैन। र त्यसको सट्टा रुस र अमेरिका, तत्कालीन सोभियत युनियन र अमेरिकाको बिचमा जुन जति सम्झौता भएका थिए त्यो सम्झौता पनि खारेज भइसक्यो अहिले। र अहिले होडबाजी चलिरहेको छ हतियारको, र यहाँ हाम्रै छिमेकमा पनि भारत र चीन पनि यसै होडबाजीमा गइरहेका छन्। र त्यो अवस्थामा हिमालयको वातावरणीय परिस्थिति, हिमालयको हिउँ पग्लिरहने, त्यसबारेमा कसैलाई चिन्ता छैन। र एकतर्फ आणविक युद्धको डर छ, अर्कोतर्फ बायोलोजिकल डाइभर्सिटी प्रोटेक्सनको समस्या छ त्यहाँ। यसैले यो परिस्थिति, अर्कोतर्फ क्लाइमेट चेन्ज र बायोलोजिकल डाइभर्सिटी लसले गर्दाखेरि ठुलो समस्या आएको छ। मैले धेरै अङ्ग्रेजी शब्द प्रयोग गर्छु, कहिलेकाहीँ यो त्यसमा अप्ठ्यारो आइरहेका छन्, तर त्यसलाई चाहिँ मलाई माफ गर्नुहोला, त्यो अक्षर अटोमेटिकली आउँदैन। त्यसैले अहिले समस्या के हो भने आणविक युद्धको डर, जलवायु परिवर्तनको समस्या र संसारलाई हुन सक्ने जुन अप्ठ्यारो स्थिति छ नि, त्यो साह्रै खतरनाक स्थितिबाट हामी गइरहेका छौँ। र यसमा अब यस विषयमा छलफल गर्नु, यस विषयमा जनचेतना बढाउनु हामीहरूको महत्त्वपूर्ण जिम्मेवारी पनि हो। त्यसैले अहिलेको परिस्थिति साह्रै खतरनाक छ। जस्तो भनौँ न, अमेरिका र रुसले चाह्यो भने 5 मिनटमा उक्राइन युद्ध खतम गर्न सक्छन्, अमेरिकाले चाह्यो भने इजरायललाई दबाब दिन सक्छ, तर त्यो दिइरहेको छैन। परिस्थिति कस्तो छ भने अमेरिका स्वयंले प्रस्तावित गरेको युद्ध विरामको प्रस्ताव जो सेक्युरिटी काउन्सिलबाट पारित भयो त्यो अमेरिका स्वयंले पालना गराइरहेको छैन। यसबाट दर्शकहरूले थाहा पाउन सक्नुहुन्छ परिस्थिति कहाँसम्म बिग्रेको छ भन्ने कुरो। त्यसैले खतरनाक स्थिति छ।
भनौँ न, रसिया र सेक्युरिटी काउन्सिलको कुरा आइहाल्यो। रसिया र युक्रेनको ऊ हुँदाखेरि त सेक्युरिटी काउन्सिलको अध्यक्ष नै पुटिन थिए होइन, त्यो बेलामा युक्रेन सुरु गर्दाखेरि होइन, त्यो अवस्थाबाट नै गुज्रेको छ। त्यो पाटो पनि त छ नि एउटा हेर्ने भने, किन रसियनले चाहिँ युक्रेनमा एकैचोटि आक्रमण गर्न गयो भन्ने पाटोलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, त्यसमा कानुनी रूपमा रुसले गल्ती गरेको छ, त्यसमा शङ्कै छैन। सुरक्षा परिषदको 5वटा स्थायी सदस्यमध्ये रुस एउटा स्थायी सदस्य हो र त्यो बेलामा रसियन रिप्रेजेन्टेटिभ नै सेक्युरिटी काउन्सिलको गरेको थियो। त्यो बेलामा त्यो परिवर्तन भइरहन्छ, त्यो चाहिँ त्यति महत्त्वपूर्ण कुरा होइन, त्यो जोकिलर कुरा थियो।
तर महत्त्वपूर्ण विषय चाहिँ के छ भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद वास्तवमा भन्ने हो भने संसारको सरकार हो। खास गरी इराक युद्धको बेलामा सुरक्षा परिषदले अन्तर्राष्ट्रिय व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको समेत काम गरेको छ। यो कुरा हामीले बिर्सिनु हुँदैन। तर अब यो अवस्थामा चाहिँ यति बेकममा भएको छ नि सुरक्षा परिषद, त्यसले स्वयं आफ्नो अस्तित्व आफै गुमाएको छ। अमेरिकाले इराकमाथि गरेको अवैधानिक युद्ध र रुसले युक्रेनमाथि गरेको युद्ध पनि त्यत्तिकै गैर कानुनी छन्, त्यसमा शङ्का छैन। तर रुस र अमेरिकनहरूले के भन्छ भने उनीहरू राजनीतिक दृष्टिकोणले के भन्छ भने क्षेत्रीय प्रभावको कारणले, राजनीतिक क्षेत्रीय प्रभावको हिसाबले हामीहरू युद्ध गर्छौँ भनेर जस्टिफाई गरिरहेका छन् र त्यो अर्को पाटो हो। तर म एउटा कानुनलाई महत्त्व दिने मान्छे भएको हुनाले त्यसमा रुसको पनि गल्ती देखिन्छ, अमेरिकनहरूको इराक युद्ध पनि इलिगल देखिन्छ। तर त्योदेखि बाहेक रणनीतिक हिसाबले र क्षेत्रीय प्रभावको हिसाबले उसले मैले गर्नु बाध्यता छ भन्ने उसले भन्छ होइन, अमेरिकनले त्यो भन्छ। र त्यस अवस्थामा पनि 1962को क्युबन मिसाइल क्राइसिस भन्ने जुन छ नि, अहिले स्थिति त्यस्तो अवस्थामा छ र त्योभन्दा पनि खतरनाक स्थितिमा परेको छ। गत हप्ता मात्रै ब्रिटेनको नयाँ प्रधानमन्त्री अमेरिका गएर युक्रेनलाई चाहिँ लङ रेन्ज मिसाइल दिनुपर्छ र रसियन रसियामा नै एट्याक गर्न लगाउनुपर्छ भनेर प्रस्ताव दियो र त्यसमा चाहिँ बाइडेनले चाहिँ त्यो हुन सक्दैन भनेर भनेको देखियो। र धेरैको भनाइअनुसार यदि त्यो दिएको भए गत हप्ता नै न्युक्लियर वार हुन सक्ने सम्भावना थियो भनेर भन्छन्। र यसमा अब कति सत्यता छ कति असत्यता छ भन्ने त हामीले एक्ज्याक्ट भन्न सकिँदैन, भन्न सक्दैनौँ। तर समस्या चाहिँ के छ भन्नुहुन्छ भने त्यो खतरा चाहिँ बढिरहेको छ, पहिलेको भन्दा बढिरहेको छ।
भनेपछि त यहाँको भनाइले के देख्यो भने अहिले संयुक्त राष्ट्रसङ्घको महासभा चलिराखेको छ, राष्ट्रसङ्घ एक हिसाबले फेज आउट हुँदै गएको अथवा राष्ट्रसङ्घले इफेक्टिभ भूमिका खेल्न नसकेको भन्ने पनि हो।
अनि महासभा संयुक्त राष्ट्रसङ्घको सबभन्दा प्रतिनिधिमूलक संस्था हो, त्यसलाई चाहिँ मेरो चाहिँ ठुलो समर्थन छ हेर्नुहोस् है। तर समस्या त्यहाँ के छ भने राजनीतिक जुन महासभाका जुन सदस्य राष्ट्रहरू छन् नि 193 मध्ये एकछिनको लागि मानिनुहोस् 105वटा स्थायी सदस्यहरू छन्। यो 104जनाले त्योमध्ये 5जनालाई छोडेर अरूहरूले त एउटा कदम लिन सक्थ्यो नि, एउटा प्रस्ताव पास गर्न सक्थ्यो नि। एकतर्फ त्यो प्रस्ताव पनि पास गर्न सकिरहेको छैनन्। हुन त महासभाले धेरै के अरे युक्रेन युद्धलाई पनि रसियालाई पनि कन्डेम गरेको छ, इजरायललाई पनि कन्डेम गरेको छ, तर त्यसबाट कुनै प्रभावकारी कदम चाहिँ उठाउन सकिरहेको छैन। खै त इजरायल र रसियाको विरुद्धमा त विभिन्न स्याङ्सनहरू छन्, तर इजरायलको विरुद्धमा त कुनै स्याङ्सन गरिएको छैन। यहाँ एउटा एकतर्फी भाषण के हुन्छ भने Israel have right to defence, र सबैलाई त्यो राइट टु डिफेन्स त सबैलाई छ नि त, त्यो एउटैले लागि त्यो एउटा अर्को परिस्थिति छ। र महासभाको सदस्य राष्ट्रहरूमा राजनीतिक इच्छा शक्ति छैन। अब अहिले गफ त धेरै गइरहेछन् हेर्नुहोस्, म यो बारेमा धेरै नबोलौँ। अब अहिले के फ्युचर के एउटा टर्मिनोलोजी छ नि गरिरहेका छन्, भर्खरै भइरहेको छ त्यो या त्यो गरिरहेका छन्, तर त्यसबाट यिनीहरूले के कति गर्न सक्छन् भन्ने त इच्छा शक्तिमा भर पर्ने कुरा हो।
फ्युचर वर्ल्ड भनेर
र फेरि यिनीहरूले एउटा सङ्गठन हुनु पर्यो, एउटा कार्य, एउटा योजना हुनु पर्यो, एउटा दृढता देखाउनु पर्यो, त्यो यिनीहरूले देखाउन सकिरहेको छैन। जस्तो उदाहरणको लागि भन्नुहोस् न, नेपालले चाहेमा अहिले नेपालले शान्ति सेनामा त्यत्रो ठुलो काम गरेको छ र नेपालले अहिले मिलिट्री सेक्युरिटी र इन्भाइरोमेन्टल सेक्युरिटी र सोसल सेक्युरिटीको एउटा प्रस्ताव पेस गर्न सक्थ्यो नि नेपालले, होइन? केही नभए पनि एउटा प्रस्ताव त आउन सक्थ्यो नि, त्यो त अहिलेसम्म आएको छैन, होइन? त्यो सोचाइ पनि छैन। अनि हामीमा के छ भने हामीहरू सानो नेपाल जस्ता मुलुकहरू, सानो मुलुक त होइन नेपाल, तर नेपाल जस्ता मध्यम स्तरका देशहरू छन् नि, उनीहरूले मिलेर एउटा प्रस्ताव पास गर्न सक्छन्। अब त्यहाँ फेरि संयुक्त राष्ट्रसङ्घले हरेक 10-10 वर्षमा एउटा योजना फालिरहन्छ। जस्तो भनौँ न 2030सम्ममा, सन् 2030सम्ममा 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल पुरा गर्नुपर्ने बाध्यता छ नि, होइन? तर त्यो हुने सम्भावना छैन, होइन? अब यो अहिलेको फ्युचर के प्रोपोगन्डा, यो अर्को प्रोपोगन्डा हुन्छ। त्यसैले त्यसमा कमिटमेन्ट हुनु पर्यो। त अब अहिले महासभा भन्दा पनि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद चाहिँ डिसफङ्सनल भइसकेको छ, त्यसको कुनै महत्त्व पनि छैन। र अब अहिले अर्को एउटा कुरा के छ भने जस्तो भारत र अरू लगायतकाले संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य पाउनुपर्छ भन्ने हल्ला पनि गरिरहेका छन्। तपाईँले 5बाट 75 स्थायी सदस्य बनाउनु भयो भने त्यसको समाधान हुँदैन। समाधान निस्किनुपर्छ सुरक्षा के महासभाबाट नै, र महासभालाई बलियो कसरी बनाउने भन्ने कुरा एउटा अर्को समस्या छ होइन। त्यसैले फेरि यो कुनै कुनै अवस्थामा अन्तर्राष्ट्रिय व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जस्तो पनि काम गर्छ सुरक्षा परिषदले, अहिले केही डिसफङ्सनल र कुनै कामै गर्न सकिरहेको छैन।
त्यो महासभा चाहिँ कस्तो छ भने म दुई तिनचोटि गएर रिपोर्टिङ पनि गरेको अनुभवमा महासभामा जाने हाम्रो हेड अफ the state अथवा हेड अफ the government जाने, त्यहाँ गएर आफ्नो कुरा राख्ने, अनि त्यसपछि त्यो कुरा राख्नुभन्दा अगाडि त्यो अमेरिकन एउटा डिनर कार्यक्रम आयोजना गर्छ, अमेरिकन प्रेसिडेन्टसँग बसेर फोटो खिचाउने, अनि त्यसपछि साइड लाइनमा मिटिङहरू हुन्छ, त्यो मिटिङमा दौडधुप गर्ने। सामान्य सरस्वती हेर्दाखेरि त्यो बाहेक अरू कामहरू त्यहाँ खासै हामीले यो प्रस्ताव राख्यौँ, यसले यस्तो गर्छ भन्ने देखिँदैन। अहिले पनि हाम्रो हाराहारी त्यसरी नै देखिएको छ। हाम्रै परिस्थितिमा हेर्ने हो भने त्यहाँ चाहिँ करिब करिब प्रधानमन्त्री जानुभयो, भेटघाट गर्नुभयो होला होइन, कुराहरू राख्नुभयो, भाषण गर्नुभएको छ। अब हामी चाहिँ यस्तो भने असल छिमेक बन्ने के भन्ने भनेर भाषण गरिसक्नु भएको छ उहाँले होइन। हो त्यो पाटो मात्रै राख्नलाई त महासभै चाहिन्छ होला र भन्ने कता कति अब त्यो लिग अफ नेसन हुने पो हो कि भन्ने पनि एउटा चिन्ता बहस सुरु भइसकेको छ नि।
लगभग लगभग लिग अफ नेसनको जस्तो स्थिति त भइसक्यो, किनभने लिग अफ नेसन किन समाप्त भयो भने उसले युद्धलाई समाप्त गर्न सकेन होइन, त्यो त छ। तर त्यति हुँदाहुँदै पनि सम्पूर्ण विश्वका सम्पूर्ण स्वतन्त्र राष्ट्रहरूको एउटा जमघट, त्यो एउटा अन्तर्राष्ट्रिय मञ्च महासभा ठुलो संस्था हो र आफ्ना कुराहरू त्यहाँ राखेर अरूलाई प्रभावित गर्न सक्ने, आफ्नो पोलिसीलाई प्रभावित गर्न सक्ने एउटा ठुलो मञ्च हो। तर त्यो गर्नको लागि पनि एउटा ठुलो योजना चाहिन्छ। अब अहिले नेपालको मात्र होइन, जे जति महासभामा गइन्छ नि सालमा एकचोटि, त्यो चाहिँ नै अरू यो साना के भन्छ तेस्रो विश्व भन्छ कि त्यो थर्ड वर्ल्ड भन्छ कि साउथकै भनौँ, अहिले थर्ड वर्ल्डलाई अहिले साउथ भनिन्छ, त्यहाँका मान्छेले त्यहाँ बिदा मनाउन गए जस्तो देखिन्छ। अनि तपाईँलाई अर्को लाग्छ जस्तो ठुला ठुला देशका जुन एम्बेसडरहरू जुन नेपालमा छ नि, उनीहरू यहाँ बिदा मनाउन आएको जस्तो देखिन्छ। र जस्तो भनौँ न 5वटा सुरक्षा परिषदका एम्बेसडरहरू त यहाँ थिए नि, अहिले एक दुईले कति छोड्यो भन्ने हल्ला सुनेको छु मैले, फ्रान्सले कसले छँदैछन् होइन, यहीँ 5वटा यहाँ एम्बेसडरहरू छन्,
रसियाको पनि छ, फ्रान्सको पनि छ, अमेरिकाको छ, चिनको छ, बेलायतको छ, पाँचवटै छ।
बेलायतको भन्छ, 5वटा सदस्य छ नि। र नेपालले चाह्यो भने यिनीहरूसँग यहीँ पनि त कुरा गर्न सक्छ नि।
हजुर,
जस्तो उदाहरणको लागि युनाइटेड नेसनमा शान्ति सेना मजबुत हुनुपर्छ भन्ने कुरा, भोलि यो दुईवटा लडाइँपछि कुनै न कुनै प्रकारको शान्ति सेना त चाहिएला होइन। नेपालले यिनीहरूलाई नै, नेपाल सरकारले अथवा नेपालको विदेश मन्त्री अथवा प्रधानमन्त्रीले काठमाडौँमा एउटा कन्फरेन्स गर्न सक्छ नि, 5वटा स्थायी सदस्यका राष्ट्रहरूलाई बोलाएर ल हामीहरू एउटा प्रपोजल दिन्छौँ, त्यो एउटा कुरो। जस्तो नेपाल स्वयंले, मैले अघि तपाईँलाई भने नि, ग्लोबल क्लाइमेट सेक्युरिटी र मिलिट्री सेक्युरिटीलाई एउटा मिलाएर संयुक्त राष्ट्रसङ्घमा एउटा प्रस्ताव पेस गर्न सक्छ। आखिर नेपाल त एउटा लिडिङ सबभन्दा महत्त्वपूर्ण मुलुक हो जसले शान्ति सेनामा त्यति मान्छेहरू पठाएको छ हो।
एक नम्बरमा छ अहिले।
त्यसैले यसो गर्न सकिन्थ्यो, तर यो बारेमा छलफल हुँदैन। अब त्यो असल छिमेकी बन्ने, खराब छिमेकी बन्ने, यी त खालि भावनात्मक कुरा हुन्, एउटा एक प्रकारको प्रोपोगन्डा हो, त्यहाँ कङ्क्रिट कुरा गर्छ। फेरि नेपालले प्रस्ताव गर्दैमा त्यो हुँदैन भन्ने कुरा तपाईँलाई याद छ, law of the sea conference हुँदाखेरि कमन हेरिटेज अफ मेनकाइन्ड, यो सीलाई चाहिँ कमन हेरिटेज अफ मेनकाइन्ड भन्छ नि, माल्टाले प्रस्तावित गरेको थियो। त्यस्तै नेपालले पनि गर्न सक्छ। यो विषयमा छलफल हुनु पर्यो, यहाँ एक आपसमा इन्टरेक्सन हुनु पर्यो होइन, त्यो भइरहेको छैन। तर म महासभाको विरोधी चाहिँ छैन, हेर्नुहोस् है, महासभा एउटा उचित मञ्च हो, त्यसलाई अझ कसरी प्रभावित गर्ने भनेर त फेरि नेतृत्वले गर्ने कुरा हो नि। त्यसैले अझ यदि नेताहरू त्यहाँ खालि बिदा मनाउन र जाने हो भने अर्कै कुरा हो।
भनेपछि यहाँको कुरा सुनिरहँदा मलाई कस्तो लाग्यो भने संसारभरि नै नेतृत्व चाहिँ अभाव हुँदै गएको, पहिलाको जस्तो नेतृत्व चाहिँ अहिले नभएको हो अलि।
त्यो चाहिँ एकदमै सही कुरा हो। जस्तो एटलान्टिक चार्टर बन्यो, संयुक्त राष्ट्रसङ्घ बन्यो, त्यो बेलामा रुजभेल्ट, स्टालिन, चर्चिलहरू थिए होइन, त्यो बेलाको परिस्थिति फरक थियो। जस्तो मैले कहिलेकाहीँ भन्ने गर्छु कि अहिले भारतमा नेहरू जस्तो राष्ट्र प्रधानमन्त्री हुने हो भने भारत अहिले एक नम्बर राष्ट्र हुन सक्थ्यो होइन। हुन त अब इन्डियनहरूको अर्कै छ होइन, त्यो कुरा छोड्नु, तर जुन प्रकारको नेतृत्व थियो नि त्यो वर्गको नैतिक नेतृत्व थियो र बौद्धिक नेतृत्व थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई केलाउन सक्थ्यो, त्यो अलग जमाना थियो। र मेरो अर्को एउटा मेरो भित्री मनमा लागेको कुरो जो मैले धेरै लेखेको चाहिँ छैन, अहिले जुन संसारभरि जुन विज्ञान र प्रविधिको जुन फड्को मारिरहेछ नि, एकदमै राम्रो विकास भइरहेको छ नि, एआईदेखि लिएर नानो टेक्नोलोजी यति थिए, त्यो चाहिँ असाध्यै राम्रो भइरहेको छ। तर सामाजिक शास्त्र, नागरिक शास्त्र, राजनीतिक शास्त्र यसमा चाहिँ ह्रास आइरहेको छ कि। जस्तो नेताहरूले, जस्तो भनौँ अहिले संसारका जे जति नेताहरू छन् नि, तिनीहरूले राजनीतिक भाषा प्रयोग गर्दैन नि। जस्तो पुटिन र बाइडनले एकअर्कालाई डिक्टेटर भनेर सम्बोधन गर्छ, जस्तो चाइनिज राष्ट्रपतिलाई डिक्टेटर भनेर सम्बोधन गर्यो। ठिक छ, उनीहरूको राजनीतिक पद्धति फरक छ, तर एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिलाई त एक्सिलेन्सी भन्ने चलन थियो। भले एक्सिलेन्सी नभए पनि राष्ट्रपति सी जिनपिङ, राष्ट्रपति पुटिन, राष्ट्रपति बाइडन भन्ने चलन थियो होइन। तर त्यति बाइडनले समेत त्यस्तो भन्छ होइन। अब भारतमा त हेर्नुहोस्, भारतमा त भाँडभैलो नै छ, सत्ताधारी र सत्ता विपक्षले के भन्छ, गोली मारो सालौँको भन्छ होइन। यो चाहिँ तपाईँले आफ्नै छिमेकीमा हेर्नुहुन्छ। युरोपमा पनि यो पपुलिस्टहरूले चाहिने भन्दा नचाहिने कुरा गरिरहेको या।
हामीभित्रै पनि सुरु भइसकेको छ, हामीभित्र त्यस्तै शब्दहरू।
यसैले यो मेरो आफ्नो थेसिस चाहिँ यसलाई प्रमाणित गर्नुपर्छ मैले भविष्यमा। सामाजिक विज्ञानको अध्ययन अध्यापन र नागरिक शास्त्रको अध्ययन अध्यापन कमजोरी भइरहेको छ जस्तो लाग्छ मलाई।
विज्ञान प्रविधि अगाडि बढ्यो, हामी समाज चाहिँ जस्ता तस्तै रहिरह्यो, त्यसलाई अगाडि बढाउन सकेन,
या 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 त्योभन्दा पनि पहिले जुन विकास भएको थियो नि त्यो कम हुँदैछ क्या, त्यहाँ
कम हुँदैछ। त्यो भनेपछि पहिलाको भन्दा नि हामी कमजोर हुँदै गएको छौँ।
कमजोर हुँदैछ यो।
भनेपछि हामी पूर्वीय दर्शनको कुरा गर्न छोडे हुन्छ हामीले त्यसो भए। अब
होइन, पूर्वीय र पश्चिमीको कुरै छैन। यहाँ यो के छ भन्नुहुन्छ भने पश्चिममा पनि मान्छेहरू सबै इमोरल थिए। हेर्नुहोस्, वास्तविकता हेर्ने हो भने हामी सबैको बारबरियन पास्ट छ, चाहे पूर्वीय दर्शनको होस् चाहे पश्चिमी दर्शनको हो। र हो, यो एउटा पढ्न, पढाउन, अध्ययन अध्यापन गराउनलाई पूर्वीय दर्शन र पश्चिमी दर्शन भन्ने चलन छ। केही कुरा पश्चिमी दर्शनहरूका जस्तो प्लेटो अरिस्टोटलले गरेको कुरा पनि त त्यति कम छैन नि होइन।
कम छैन, कमजोर छैन,
त्यस कारणले त्यो कुन चाहिँलाई पश्चिमी र फेरि पश्चिमी भन्ने र पूर्वीय भन्ने त्यस्तो एउटा त्यसलाई के भन्छ नेपालीमा, एकै प्रकारको पश्चिम र एकै प्रकारको पूर्व पनि छैन नि।
छैन।
पश्चिमका पनि विभिन्न धारहरू छन्, युरोपमा अर्कै छ, त्यही नै नर्वे, स्विडेन, फिनल्यान्ड, डेनमार्कमा। जस्तो भनौँ म तपाईँलाई अझ एउटा राम्रो उदाहरण दिनु, नर्वेजियनहरूले क्रिसमसमा कुखुरा खान्छन्, स्विडिसहरूले बङ्गुर खान्छन्, त्यहीँनिर वल्लो पल्लो घर होइन। त्यो एउटा मोनोलिथिक वेस्ट छैन कि। त्यस कारणले त्यो हरेक समाजमा फेरि एउटा मेन स्ट्रिम समाज हुन्छ, एउटा एन्टी करेन्ट समाज हुन्छ। त्यसैले यो चाहिँ बडो सङ्कीर्ण व्याख्या हो होइन। तर जे भए पनि अहिले संसारभरि नागरिक शास्त्र र राजनीतिक शास्त्र, समाजशास्त्रमा नभनौँ, नागरिक शास्त्र राजनीतिक शास्त्रमा जस्तो नागरिकको अधिकार के हो होइन, नागरिकको अधिकार कर्तव्य के हो, सरकारको जिम्मेवारी के हो। जस्तो नेपालमा भनौँ न, मलाई अचम्म के लागेको थियो भने एउटा नागरिक शास्त्रको अभावको कमी, अभाव एउटा उदाहरण के छ भने राष्ट्रपति हाम्रो बाबु हो, राष्ट्रपति हाम्रो आमा हो, राष्ट्रपति हाम्रो गार्जियन हो भने त्यस्तो त्यस्तो शब्दहरू प्रयोग गरिन्छ। राष्ट्रपति हाम्रो नोकर हो, जनताको नोकर हो, जनताले काम दिएको एउटा काम गर्ने मान्छे हो। जस्तो नेहरूले भनेको थियो नि, म सबभन्दा जनताको चौकीदार हुँ होइन, पहिलो स्टेटमेन्टमा हो। यस्ता भाषाहरू विकृत हुँदैछन् अहिले। त्यसैले यो एउटा
हामीले शासकै खोजिरहेको छौँ।
एक्ज्याक्टली हामीले शास्त्रै खोजिरहेछौँ, त्यो नागरिक शास्त्रको अभाव हो त्यो।
हामीले भनौँ न, हामीले सहज बनाइदिने एउटा सहजकर्ता खोजेनौँ कि जहाँ अहिले पनि शासक खोज्यौँ भन्ने यति बेला पनि आएर।
या अहिले पनि सत्ताधारीहरूले जुन प्रकारले बोल्छन्, जुन प्रकारले हिँड्छन्, जस्तो भनौँ न अहिलेको प्रधानमन्त्री लगवाई खुवाईले गर्दा तपाईँले हेर्नुभयो भने वीरेन्द्रसँग मिल्दोजुल्दो देखिन्छ होइन, जस्तो या त्यसैले यो चाहिँ अझ बढी जनताप्रति सतर्क हुने, एक प्रकारको सादा जीवन देखाउने त्यो नागरिक शास्त्र छैन नि।
हजुर हजुर, अझ बढी होला, कम छैन।
सत्तामा पुगिसकेपछि म नै हुँ, मैले जे गरे पनि हुन्छ। यो चाहिँ फेरि पुटिनदेखि लिएर बाइडनदेखि लिएर सी जिनपिङदेखि लिएर मोदीसम्म सबै त्यही प्रकारको छ कि, त्यो प्रवृत्ति नै त्यस्तो खालको छ। त्यस कारणले यो नागरिक शास्त्रको अभावको नै कमी हो जस्तो लाग्छ मलाई।
भनेपछि झन् झन् अध्ययन अध्यापन बढ्दै गएको छ, झन् चेतनाको स्तर बढ्दै गएको छ, त्यो त झन् राम्रो हुँदै जानुपर्ने, रेस्पेक्ट त बढ्नुपर्ने हो नि, किन घटिरहेको जस्तो लाग्छ यहाँलाई त्यो?
फेरि मैले त्यही कुरा दोहोऱ्याउनुपर्छ। पहिलो कुरा त यसबारेमा चिन्ता गर्दैन मान्छेहरूले, जसले जे बोले पनि हुन्छ। हुन त अब भन्लान् अहिलेको सोसल मिडिया र अनलाइन न्युजहरूले गर्दाखेरि त्यो विकृत भयो भन्छन् होइन। तर तपाईँ हामीहरूमध्ये म पनि कहिलेकाहीँ सोसल मिडियामा छु होइन, अहिले धेरै त प्रयोग गर्दैन।
तर केही जाने बुझेका पढे लेखेका मान्छेहरूले पनि फेक न्युजहरू सेयर गरेर हुन्छ। हेर्नुहोस् है, त्यो कारण के हो त? तब हेर्नुहोस् है, न्युज कहाँबाट आयो, त्यो समाचार कहाँबाट आयो, समाचारको स्रोतको, समाचार दिने एजेन्सीको त्यो नदेखेर जो हामी सेयर गरेर हुन्छ नि, त्यसबाट के देखिन्छ भने हामी त्यसप्रति सतर्क छैनौँ, होइन। त्यस प्रकार जस्तो भन्यो भने यो पपुलिजम भन्ने चलन चल्तीको नारा जनतालाई राम्रो गर्ने कुरा खराब कुरा होइन, पपुलिजम खराब कुरो होइन यदि त्यो जनताको आवश्यकतालाई पुरा गर्छ भनेर। तर जनतालाई चाहिने भन्दा बढी आश्वासन दिएर असम्भव कुरालाई सम्भव देखाएर म आकाश नै गरिदिन्छु, नेपालको सबै गरिबी नै तोडिदिन्छु भनेर त्यो एक रातमै गरिदिन्छु, त्यस्तो कुरा गरेपछि त्यसले झन् खराब प्रवृत्ति ल्याउँछ। त्यसले गर्दाखेरि यो मलाई चाहिँ सबभन्दा नराम्रो लागेको जब पढे लेखेका मान्छेहरूले गलत न्युजहरू सेयर गरेर हुन्छ नि, त्यो चाहिँ त्यो एउटा सिम्टोमेटिक के भन्छ, त्यसको एउटा सिम्टम भन्छ नि, त्यसलाई के भन्छ नेपालीमा, त्यो नागरिक शास्त्रको अभावको कमी हो के त्यो।
एक्ज्याक्टली हेऱ्यो भने अब अलिकति पुरानै उसमा फर्क्यौँ, अलिकति महासभामा जाउँ।
या
महासभामा हाम्रो परराष्ट्र मन्त्रीले इजरायल र प्यालेस्टाइनको बिचमा चाहिँ एउटा अपिल पनि गरे, विपिन जोशीलाई छोड्नुपर्छ भनेर।
या
अब यहाँ डिप्लोमेटिक ऊहरू कति प्रयास गर्नुभयो त थाहा छैन, त्यहाँ महासभाबाट अपिल त गर्नुभयो, तर जुन इजरायलपट्टि सफ्ट कर्नर देखाउनु भयो भने त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
हेर्नुहोस्, त्यो चाहिँ मलाई पनि अचम्म लाग्यो, नेपाल चाहिँ त्यो भोटिङबाट एब्सटेन्ट गर्यो भनेर के अरे उपस्थित रहेन, होइन। त्यो एउटा यस्तो किसिमको प्रस्ताव थियो, त्यसले नेपाललाई फाइदा गर्न सक्थ्यो, किनभने अन्तर्राष्ट्रिय अदालतले इजरायलले अकुपाइड गरेको कुरा गैर कानुनी हो भनेर घोषणा गरेको छ र त्यसको बारेमा त्यो प्रस्ताव पारित गरिएको थियो। हेर्नुहोस्, भोलि भनौँ न अन्तर्राष्ट्रिय कानुन कसलाई आवश्यक हुन्छ? हामी जस्ता मध्यम अथवा साना मुलुकहरूको लागि अन्तर्राष्ट्रिय कानुन फाइदाजनक हुन्छ। भारतलाई वास्तवमा अन्तर्राष्ट्रिय कानुनको जरुरत हुँदैन, चीनलाई जरुरत हुँदैन, रुसलाई जरुरत छैन, अमेरिकालाई जरुरत छैन, इभन इजरायललाई जरुरत छैन, किनभने उनीहरूको मिलिट्री टेक्नोलोजिकल पावर माथि छ। उनीहरूलाई कानुनलाई बाइपास गरेर जे पनि गरिरहेछन्, जो कुरो गर्नु हुँदैन गरिरहेछन्। तर नेपाल जस्तो मुलुकले अन्तर्राष्ट्रिय अदालतले भनेको त्यस्तो कुरामा एब्सटेन्स रहनु भनेको भोलि आफ्नो खुट्टामा आफै बन्चरा हान्ने भन्छ नि। मानिलिनुहोस् भोलि चीनले एट्याक गर्यो अथवा इन्डियाले गर्यो अथवा कसैले गर्यो भने हाम्रो लागि त सबभन्दा ठुलो आधार त अन्तर्राष्ट्रिय कानुनै हो नि। एकतर्फ अन्तर्राष्ट्रिय कानुन अन्तर्गत संयुक्त राष्ट्रसङ्घको सिद्धान्तहरूलाई परिपालन गर्ने, त्यसलाई मान्छौँ भन्ने, अर्कोतर्फ त्यसबाट एब्सटेन्ट रहनु भनेको यो मलाई जहाँसम्म लाग्छ अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्रसङ्घको एबिसिडी नबुझेको जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस् है, यो चाहिँ बडो दुःखदायी कुरा हो, त्यो गर्नुहुने थिएन। जहाँसम्म इजरायलको कुरा छ, नेपाल नै पहिलो देश हो जसले इजरायलले रिकग्नाइज गर्यो, त्यो पनि राम्रो कुरा हो, इजरायलको पनि त्यो हो। र जुन प्रकारले इजरायलको राइट टु एक्जिस्टेन्स छ, त्यही प्रकारको राइट टु एक्जिस्टेन्स प्यालेस्टाइनको पनि छ, होइन।
हुनु पर्यो,
र यो कुरो वास्तवमा हामीले प्यालेस्टिनियनलाई भन्नुपर्छ, हमासलाई पनि भन्न सक्छ, हाम्रो विपिन जोशीलाई छोड जतिसक्दो चाँडो, होइन, हामी तिमीहरूको त्यो लडाइँमा छैनौँ भन्न सक्नु पर्थ्यो। तपाईँलाई बुझ्नुभयो बुझ्नु भएन? इजरायललाई मात्र होइन, इजरायलले त अब त्यो
प्रयास गरेकै होला।
गरेको होला अथवा त्यो सिज फायर गर्न चाहिरहेको छैन, होइन। तर नेपाल सरकारले हमासलाई पनि यो कुरा बुझाउन सक्नु पर्थ्यो, हामी तिमीसँगको युद्धमा छैनौँ, नेपाली विपिन जोशीलाई छोडिदेऊ भनेर भन्न सक्ने अहिलेसम्म एउटा डिप्लोमेटले भनेको देखिएको छैन मैले। किन भन्न सक्दैन? यो कुरो हमासलाई पुग्यो सायद छोड्न पनि सक्छ
स्किल त्यही हो, डिप्लोमेटिक स्किल भनेको त्यही हो।
हो। त्यसकारण मैले फेरि हमासलाई लेजिटिमाइज गर्न खोजेको होइन, हमास टेरोरिस्ट अर्गनाइजेसन त्यो सबैलाई थाहा छ, जुन कार्य गर्यो त्यो टेरोरिस्ट एक्टिभिटी हो। तर टेरोरिस्ट एक्टिभिटीमा पनि त तपाईँ हामीहरूले स्टेट स्पोन्सर्ड टेरोरिजम र इन्डिभिजुअल नन गभर्मेन्टल एक्टरहरूले समान किसिमले त्यसले एउटाको राम्रो एउटाको नराम्रो भन्ने हुँदैन।
Terrorism,
Terrorism is terrorism, genocide is not a response to terrorism.
terrorism.
त्यस कारणले यो कुरो चाहिँ अन्तर्राष्ट्रिय अदालतले नै भनेको छ, मेरो भनाइ होइन।
अब भन्नुपर्दाखेरि हामीलाई चाहिँ कसरी यहाँले बुझाइदिनु पर्ने भयो भने हाम्रा नेताहरूलाई चाहिँ यहाँले पढाइरहँदाखेरि पनि हजुरले लेखी पनि रहनु भएको छ पटक पटक, हामी त नन एलाइनमा विश्वास गर्छौँ नि त, असंलग्न हामी त्यसमा पनि त्यो बेलामा पनि गएको, जुन बेलामा भनौँ टिटो नेहरूले सुरु गर्दाखेरि होइन हामी पनि जानुपर्छ भनेर गएको हो नि त त्यति बेला त। तर अहिले हामी के नन एलाइन भन्ने नै बिस्तारै हराउँदै गएको हो त, हामी अब एलाइन हुने हो हामी।
हेर्नुहोस्, जुन दिन नेपाल कुनै न कुनै किसिमले कुनै पनि शक्ति सैनिक शक्ति सङ्गठनसँग एलाइन भएको दिन नेपाल समाप्त हुन्छ। म चाहिँ अहिले लेखेर दिन्छु, मेरो विश्वास चाहिँ के छ भने that will be the end of Nepal. र जस्तो भनौँ न, अब अहिले अमेरिकनहरूले नेपालको सैनिक असंलग्नतालाई तोड्न चाहिरहेको छ, होइन। बेला बेला मैले अस्ति कान्तिपुरमा एउटा पत्रिकामा लेखेँ पनि कि यो इन्डो पेसिफिक र क्वाडको मिटिङमा जानु गए पो हुन्छ, नजानुहोस् मैले भन्नु भनाइ छैन, तर त्यहाँ गएर कुनै पनि प्रकारले हात काटेर सही नगर्नुहोला जसले नेपालको असंलग्नतालाई हानि गरेको देख्यो हो।
कान्तिपुरमा लेख्नु भएको
त्यसको साथसाथै अहिले एसपिपी भन्ने के त्यसलाई के भन्छ नेपालीमा,
स्टेट पार्टनरसिप प्रोग्राम
या स्टेट पार्टनरसिप प्रोग्राम।
एसपिपी
अब त्यसमा पनि नेपालले 2022मा त जाँदैनौँ भनेर भनेको छ, तर अहिले गाईगुई के सुनिन्छ भने फेरि अमेरिकनहरूले प्रेसर गरिरहेछ, यसलाई सही गर भनिरहेछ। त्यो गरेको दिन it will be the end of non alignment of Nepal, it will be the end of Nepal as a nation state. किनभने नेपाल अरूले भारतले त्यागे पनि होइन, अरू जुनसुकै विगतका असंलग्न परराष्ट्र नीति अँगालेका देशहरूले त्यागे पनि नेपालले त्याग्नु हुँदैन। किनभने हाम्रो भारत र चीनको दुईटाको बिचमा छौँ, दुईटा यिनीहरू एकअर्काका दुश्मन राष्ट्रहरू छन्, भलै यिनीहरूको बिचमा फेरि राम्रो व्यापार पनि चलिरहेको छ, यिनीहरूले भोलि के गर्छन् र के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, हामीले कतैतिर टिल्ट हुनु हुँदैन भन्ने कुरा हो। त्यसैले असंलग्न परराष्ट्र नीति चाहिँ नेपालको लागि चाहिँ एक प्रकारले जबसम्म भारत र चीनको यो स्थिति रहन्छ त्यतिसम्म पर्मानेन्ट हो जस्तो लाग्छ मलाई। तर यसको साथसाथै नेपालमा के पनि देखिन्छ भने नन एलाइनमेन्ट र के अरे असंलग्न र तटस्थतामा कन्फ्युज भएको देखिन्छ। तटस्थताले तपाईँलाई बाँध्छ, तपाईँले अब आवश्यकता अनुसार केही भन्न सक्नु हुँदैन, होइन, तपाईँले बोल्ने हुँदैन, बोल्न त सक्नुहुन्छ तर त्यो सर्टेन लिमिटेसन तपाईँले बाँध्छ त्यसभित्र। हुन त जस्तो अब स्विजरल्यान्ड एउटा सबभन्दा राम्रो नमुना हो तटस्थताको, तर अब अहिले यसले उक्राइनलाई पनि हतियार पठाइरहेको छ र स्विजरल्यान्डको तटस्थतामाथि शङ्का उब्जिएर
शङ्का पनि उब्जिएको छ, उसले मेम्बर पनि लिइसक्यो।
भइरहेको छ। त्यसैले तटस्थता चाहिँ फेरि खास गरी लडाइँको पिरियडमा हुन्छ र त्यो पिरियडपछि परिस्थिति फरक भएपछि तटस्थताको आवश्यकता पनि पर्दैन। तर नन एलाइन भनेको चाहिँ के हो भने शक्ति सङ्गठन, खास गरी सैनिक शक्ति सङ्गठनमा एलाइन नहुने, त्योदेखि बाहेक कुनै एउटा राष्ट्रले अर्को राष्ट्रलाई एट्याक गर्यो भने संयुक्त राष्ट्रमा त्यसको एग्रेसरको विरोध गर्न पाइन्छ, कुनै पनि विषयमा आफ्नो पोजिसन क्लियर गर्न पाइन्छ। त्यसैले तटस्थताभन्दा असंलग्नतामा आफ्नो के भन्छ नि फ्लेक्सिबिलिटी, त्यसमा खेल्ने ठाउँ बढी हुन्छ। त्यसैले नेपालको लागि त्यो राम्रो हो भन्ने मेरो भनाइ हो। र त्यसैले यो नेपालले अब कुनै पनि अमेरिकनहरूको डर त्रासमा रहेर परेर यो एसपिपीमा चाहिँ सही गर्नु हुँदैन। र अहिलेसम्म पनि सुरुदेखि नै असंलग्नताको अमेरिकनहरू विरोधी थियो। उनीहरूले के ठानेको थियो भने असंलग्न त्यो बेलामा नेटो र वार्सा प्याक्टहरू भन्ने थियो र यी दुइटैको बिचमा संलग्न नहुने राष्ट्रहरू जो थियो त्यसलाई असंलग्न भनिन्थ्यो। र अमेरिकनहरूले के चाहन्थ्यो भने यो असंलग्न नरहोस् अथवा यिनीहरू प्रो कम्युनिस्ट साम्यवादीहरूतिर छन् अथवा वार्सातिर छन् भन्ने परेको थियो। र त्यो अर्थमा भारत लगायतका देशहरूले केही यता र उता गरेका पनि छन्, सबै पूर्ण रूपले तटस्थ पनि असंलग्न रहेका छैनन्। तर नेपाल एक प्रकारले तटस्थ रहेको ऐतिहासिक सफलता छ नेपालको लागि, कुरो बुझ्नै भएन। त्यस कारणले म किन भनिरहेको छु भने विगतमा नेपालले असंलग्न परराष्ट्र नीति अन्तर्गत राम्रो काम गरेको छ र चाहे विभिन्न पिरियडहरूमा यो खास गरी 1955 देखि यता जो असंलग्न परराष्ट्र नीति र यो बागडुङ कन्फरेन्स पछि यता पञ्चशीलका सिद्धान्तहरू जुन प्रतिपादन भएदेखि यता त्यो राम्रो काम गरिरहेको छ। यसबाट चुक्यो भने नेपाल फस्छ र खास गरी अमेरिकनले यो चाहिरहेकै यही हो। जस्तो बिआरआई र एमसिसीको पनि कुरा त्यही हो नि, अप्रत्यक्ष रूपले कसरी यिनीहरूलाई एउटा उसमा ल्याउने, एउटा आफ्नो छाताभित्र ल्याउने भन्ने कुरा हो। र त्यो छाताभित्र मैले भने नि, मेरो त धारणा के छ भने तपाईँहरूले एमसिसी लिइसक्यो भने बिआरआई पनि लिनुहोस्, किनभने तपाईँ ब्यालेन्स गर्न सक्नुहुन्छ होइन। एउटा मात्र लिँदाखेरि इम्ब्यालेन्स हुन्छ, सन्तुलन कायम रहन सक्दैन। त्यसैले असंलग्नता चाहिँ एउटा यस्तो किसिमको सिद्धान्त हो नेपालको लागि, त्यसलाई कायम राख्नुपर्छ। र त्यसमा एब्सटेन्सन अर्को मुद्दामा त फेरि भोट गरेको थियो नि जस्तो प्यालेस्टाइनको कुरामा, अनि यसमा एब्सटेन्सन गरेर के चाहिँ फाइदा, त्यसको जस्टिफिकेसन चाहिँ के हो? परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले नेपाली जनतालाई बताउन सक्नु पर्यो के हो त जस्टिफिकेसन, परिस्थिति के कारणले चेन्ज भयो, तपाईँ किन एब्सटेन्सन हुनुभयो,
पहिला किन भएन अहिले
पहिला किन भएन अहिले किन भयो। र यदि उहाँको राम्रो आर्गुमेन्ट छ त्यो हामीले सुन्नुपर्छ, तर आर्गुमेन्ट त दिनु पऱ्यो नि त। अब भन्दा तिमी को हो र हामीले निर्णय गर्छौँ भन्दा त्यो ठिक छ, सत्तामा रहेर जे गर्नु
बाध्य, जस्तै बाध्य कतिपय कुराहरूमा चाहिँ स्टेटलाई बाध्य पनि पारिन्छ होइन। जस्तै भनौँ न स्विडेन, नर्वे, फिनल्यान्ड सर नै बस्नु भएको, स्विडेनमा सर नै बस्नुहुन्छ, त्यहाँ बस्दा स्विडेन चाहिँ पछि जो एकदम निरीह भएर नेटोमा गयो नि, त्यो पाटोलाई हेर्दाखेरि कहिलेकाहीँ हामीलाई पनि त्यस्तो पार्ला जस्तो कतिको हो ल?
हेर्नुहोस्, स्विडेनमा चाहिँ मेरो साथी प्रोफेसर जो थिए उनले 1500 पेजको एउटा न्युट्रलिटीको एउटा ठुलो थेसिस लेखेका छन् र उनले त्यो जुन दिन स्विडेन नेटोमा गयो ठुलो दुःख व्यक्त गरेका थिए, यो राम्रो भएन, it is a historical mistake भनेर। तर त्यो बेलामा अचानक एउटा हावा चल्यो, सबभन्दा पहिले फिनल्यान्डले गर्यो, फिनल्यान्डमा पब्लिक ओपिनियन हाई भयो, त्यसको प्रभाव स्विडेनमा पर्यो, त्योदेखि अल्टरनेटिभ नसोचेर यिनीहरूले अब नेटोमा गएका छन्। र नेटो गइसकेपछि पनि नर्वे, स्विडेन र फिनल्यान्डले हरेक नेटोसँग छुट्टा छुट्टै एग्रिमेन्ट गरेका छन् र स्विडेनले अझ बढी अधिकार, नेटोले बढी अधिकार दिएर त्यो दिएको छ। र त्यस विरुद्धमा हामीहरूकै युनिभर्सिटी प्रोफेसर साथीहरूले एउटा ठुलो त्यहाँको local news paper, daily news paper हुन्छ सबभन्दा ठुलो, त्यसमा एउटा अपडेट पनि लेखेका थिए र त्यो बारेमा स्विडिस टिभीमा टेलिभिजनमा छलफल पनि भएको थियो। र डिफेन्स मिनिस्टरले के भन्यो, प्रोफेसरहरूको भनाइ के थियो भने यो चाहिँ स्विडेनको सार्वसत्ताको विरुद्धमा हो भन्दाखेरि डिफेन्स मिनिस्टरले राम्रो जवाब त दिन सकेको छैन, होइन मात्रै भने। हेर्नुहोस् है, त्यसैले अहिले एउटा एक प्रकारको प्यानिक स्थिति यो स्क्यान्डिनेभियामा र खास गरी नर्दर्न युरोपमा त भोलि के हुन्छ भन्ने थाहा छैन अहिले। मैले अघि तपाईँको dangers of possibility of nuclear वारको त कुरा भनिसकेँ मैले। र अब पुटिनले चाहिँ त्यो कालिनिनग्राड जो बाल्टिक सीको नजिक पर्छ त्यहाँ मिसाइलहरू राखिसक्यो। नर्डिक आर्कटिकमा सबैको मिलिटराइजेसन भइसकेको छ र क्यास्पियनको तपाईँलाई थाहा छ, क्यास्पियन सीको थाहा छ। अनि तपाईँको अब हिजो अस्ति मात्रै रुसले जापानको एयर स्पेस भोइलेट गर्यो भनेर जापानले क्षेप्यास्त्र प्रयोग गरेको छ। त्यही दिन चाइनिज र रसियनहरूले त्यहाँ आफ्नो जोइन्ट एक्सर्साइज पनि गरेका छन्। परिस्थिति यस्तो किसिमले खतरनाक हुँदैछ नि, त्यसले गर्दाखेरि नेपालले नन एलाइन्ड रहनु जस्तो मानिनुहोस्, हुन त नहोस्, म त्यो होस् भन्ने चाहँदैन। मानिलिनुहोस् चाइना र अमेरिकाको कुनै न प्रकारको द्वन्द्व भयो भने नेपाललाई अझ बढी अप्ठ्यारो पर्छ, होइन? त्यसैले अहिले यो सबै स्ट्राटेजी के हो भने यो एसपिपीदेखि लगायत यो एमसिसीदेखि लगायत यो विषयमा चाहिँ जुन अमेरिकाले जुन प्रभाव गर्न खोजिरहेको छ नि, त्यो उनीहरूको लङ टर्म स्ट्राटेजिक पोलिसी हो। र मैले भनेको, फेरि मलाई गलत नसम्झनु होला, तपाईँले एमसिसी पनि लिनुपर्छ भनिरहेको छु म, बिआरआई पनि लिनुपर्छ। तपाईँले ब्यालेन्स गर्न जान्नु पऱ्यो, आफ्नो घरलाई सुधार्नुहोस् पहिले, आफ्नो घरलाई तयार गर्नुहोस्। आफ्नो घर तयार गर्ने भनेको त्यसप्रति एक्सपर्टहरू तयार गर्नुहोस्, यसको सम्भावना के छ, यसबाट खतरा के छ, यसको फाइदा के छ, यो सबै छलफल हुनु पऱ्यो नि त।
खास बिआरआई र एमसिसीमा चाहिँ एमसिसी अनुदानको रूपमा आयो, बिआरआई अनुदानको रूपमा आएन। हजुर,
मैले बुझेको छु होइन, तर त्यसको cost benefit, long term cost benefit analysis के हुन्छ? अहिले पैसा तिरेर पनि चाइनालाई ब्यालेन्स गर्न सकिन्छ नि, किन नलिने त्यो पनि, होइन? यहाँ खालि पैसाको मात्र त कुरा छैन नि। तपाईँ के भन्छ नि, you know the price of the issue but you don't know the value of the issue.
सरसँग मैले कुरा गरिरहँदाखेरि जुन विषयमा हामी छलफल गऱ्यौँ यसको निष्कर्ष चाहिँ हामीले कहाँबाट निकाल्ने? मानौँ जस्तै अब यो वार हुनु भएन होइन, लिडरसिपहरूले गर्न सकेन, हो त्यहाँनिर चाहिँ एउटा सोल्युसन दिँदाखेरि चाहिँ जस्तै भनौँ न युक्रेन र रसियनको वारलाई कसरी रोक्ने, इजरायल र हमासकै उस द्वन्द्वलाई कसरी रोक्ने, हो यसमा चाहिँ कसले will power बढायो भने अथवा कसले भूमिका निर्वाह्यो भने यसको सोल्युसन निस्किन्छ होला?
यसबारेमा केही अमेरिकन प्रोफेसरले स्पष्ट भनेका छन्, जससँग म सहमत छु। उनीहरूले भन्छ अमेरिका र रुसले चाह्यो भने युक्रेन युद्ध भोलि नै समाप्त हुन्छ र अमेरिकाले चाहे इजरायल प्यालेस्टाइन पनि समाप्त हुन्छ, तर यिनीहरूले चाहिरहेको छैनन्। यिनीहरूले आफ्नो प्रभाव क्षेत्र बढाउनको लागि अथवा आफ्नो इखको लागि यो लडाइँ गरिरहेका छन्, होइन? अब यिनीहरूलाई प्रभावित गर्ने क्षमता कसको छ त? अब चाइनाको पनि छैन, इन्डियाको पनि छैन, जापानको पनि छैन, ब्राजिलको पनि छैन। त्यसैले अहिले अल्टरनेटिभ फोरमहरू आइरहेका छन्, जस्तो ब्रिक्स एउटा सबभन्दा ठुलो सम्भावना त्यो देखिन्छ। र ब्रिक्सले त्यो लडाइँ समाप्त गर्छ भन्ने कुरा होइन। यो लडाइँले फेरि एउटा धेरैको डर के छ, तेस्रो विश्व नहोस्, तेस्रो विश्वयुद्ध नहोस् भन्ने डर छ मान्छेले। त्यो भयो भने त के के हुन्छ कसैलाई पनि थाहा छैन, होइन? तर अहिले पुटिन र बाइडनको, हुन त बाइडनको धेरै महिना छैन, अब कति 40-50 दिन बाँकी छ भन्छन्। उनीहरूमा अलिकति के अरे ऊ आयो, अलिकति सोच आयो भने अब परिस्थिति के हुन्छ कसैलाई थाहा छैन। जस्तो भनौँ न, अमेरिकामा ट्रम्पले जित्यो भने के हुन्छ र कमला हेरिसले जित्यो भने के हुन्छ भन्ने पनि छलफलको विषय भइरहेको छ। र धेरैले के भन्छ भने जो क्रिटिकल थिङ्करहरू छ, जो आलोचनात्मक सोच भएका बौद्धिकहरू छन्, उनीहरूले के भन्छ भने ट्रम्पले आयो भने सायद केही परिवर्तन हुनसक्छ उक्राइनमा, तर मिडल इस्टमा चाहिँ जसले जिते पनि जसले हारे पनि केही परिवर्तन हुँदैन। किनभने अहिले त अमेरिका र इजरायल भन्नु त उस्तो उस्तै खालि ओल्लो मुख र पल्लो मुख भने जस्तै छ होइन। अमेरिकाले त्यत्रो नरसंहार हुँदाखेरि अहिलेसम्म उसलाई रोक्न चाहिरहेको छैन, रोक्न त सक्छ होला सायद, तर चाहिरहेको छैन नि त। तब यसमा चाहिँ मान्छेले गलत गलत के बुझ्नु हुँदैन, it is the America killing the people होइन। जस्तो रुस र उक्राइनमा चाहिँ it is the America and the Russians are fighting. बिचरा उक्राइनहरूलाई त झन् बलिका बोका भन्छ नि नेपालीमा, त्यत्रो मुलुक समाप्त भइसकेको छ। यसैले रोक्ने भनेको कुरा चाहिँ हामीहरूबाट हुँदैन। यो चाहिँ त्यसको लागि एउटा पब्लिक प्रेसर जस्तो हुन, नेपालमा त अहिलेसम्म एउटा लडाइँको लागि विरुद्धमा त एउटा प्रोटेस्ट पनि भएको छैन नि। जस्तो युरोप अमेरिकामा त हरेक दिन जस्तो भइरहेको छ प्रोटेस्टहरू, यो पनि भइरहेको छैन। अहिले जुन प्रकारले न्युक्लियर वेपनको विरुद्धमा न्युक्लियर डिसार्मेन्टको कुरा हुन्थ्यो त्यो अहिले भइरहेको छैन, उल्टा आर्मामेन्टहरू बढिरहेको छ। एबिएम ट्रिटी, आइबिएम ट्रिटी, यसलाई कति अब व्याख्या गर्यो त्यसलाई छोटकरीमा गरौँ। Anti ballistic missile treaty, intercontinental ballistic missile treaty, open sky treaty, जे जति यो रेक्याभिक सम्मेलन भएको थियो रेगन र गोर्बाचेभको बिचमा, त्यो बेलादेखि हेर्नुहोस् त्यसमा एउटा के भएको थियो भने 72,000 न्युक्लियर वार हेडलाई घटाएर 12,000मा पुर्याएको थियो, तर अब फेरि बढिरहेको छ। त्यो रसियन र अमेरिकनहरूको बिचमा भएको जुन निशस्त्रीकरणसँग सम्बन्धित र न्युक्लियर वेपनसँग सम्बन्धित जुन सम्झौताहरू थिए तिनीहरू खारेज भइरहेका छन्। यो ठुलो चिन्ताको विषय, यो पत्रिकामा पनि आउँदैन धेरै कुराहरू। त्यसैले स्थिति खराब भइरहेको त्यो हो। र न्युक्लियर डिसार्मेन्टको कुरा हुनु पर्यो, एन्ड अफ वारको प्रोटेस्ट हुनु पर्यो, जेनोसाइडको विरुद्धमा प्रोटेस्ट हुनु पर्यो होइन, अन्तर्राष्ट्रिय कानुनको सपोर्टमा प्रोटेस्ट हुनु, त्यो त भइरहेको छैन नि। म ल कलेजमा पढ्दाखेरि हामीहरू विद्यार्थीहरू थियौँ, मलाई अहिलेसम्म याद छ जुन बेला इरानले अमेरिकी होस्टेजहरू गरेको थियो नि डिप्लोमेटहरूलाई, कूटनीतिज्ञहरूलाई, हामीले प्रोटेस्ट गरेका थियौँ काठमाडौँमा।
अनि बेनजिर होइन, बेनजिर भुट्टोको केसमा नेपालमा होइन, जुल्फिकर अली भुट्टोको।
या एक्ज्याक्ट। तर अब अहिले त्यो सोसल कन्सियसनेस रहेन नि। यहाँका वामपन्थीहरूले इजरायलको कुरा गर्न छोडिसके, प्यालेस्टाइनको कुरा गर्न छोडिसके। हामीहरू विद्यार्थी हुँदाखेरि नामिबिया डे मनाउँथ्यौँ, साउथ अफ्रिकामा के अरे यो जातिवाद को विरुद्धमा हामीहरू छलफल गर्थ्यौँ। अहिले त छैन नि त त्यो। अहिले त के छ भने अहिलेको परिस्थिति नेपालको त यस्तो किसिमको बुझ्नै गाह्रो छ।
हजुर, भनेपछि हामी चाहिँ खालि नेपालभित्र चाहिँ के भन्छौँ भने जे कुरा गरे पनि जियो पोलिटिक्स भनिदिन्छौँ कि होइन, त्यो सजिलो शब्द हो कि कस्तो होला यसलाई?
जियोपोलिटिक्स खतरनाक पोलिटिक्स हो होइन, तर त्यसलाई राम्रोसँग ह्यान्डल गर्न सक्यो भने नहुने कुरा होइन नि। वास्तवमा नेपालले विगतमा जियोपोलिटिक्स राम्रोसँग चलाएको छ, त्यसमा हामीले गलत कुरा भन्नु हुँदैन। जस्तो भन्नु न, जङ्गबहादुरको पालामा जङ्गबहादुरले जुन ट्याक्टिक्स गरेर हारेको जमिन फिर्ता ल्यायो नि, त्योभन्दा ठुलो जियोपोलिटिक्स के हुनसक्छ होइन। जुन बेलामा ग्रेट गेम अफ एसिया भनेर भनिन्थ्यो नि 18-19औँ शताब्दीमा, त्यो गेम चाहिँ रसियन र ब्रिटिसहरूको विरुद्धमा थियो। जुन बेलामा नेपाली सेनाहरूले ब्रिटिसहरूलाई धपायो, ब्रिटिसहरूसँग लडाइँ गर्यो, पछि हार्यो पनि, र त्यो बेलामा नेपाललाई बचायो नि त तब, त्यो पनि त जियोपोलिटिकल खेल नै थियो। त्यो बेलामा नेपालको सैनिक अहिलेको भन्दा धेरै माथिल्लो स्थितिको थियो र अब त्यो परिस्थिति हामीले सिर्जना गर्न त सक्दैनौँ। मेरो भनाइ त्यसैले हामीले हाम्रा उत्तर र दक्षिणलाई मिनिमम उत्तर र दक्षिण युरोप र अमेरिकालाई ब्यालेन्स गर्न सक्ने परिस्थिति ल्याउनु नै जियोपोलिटिक्स हो। तर त्यो कसले गर्ने, त्यसको लागि त तपाईँले इन्भेस्टमेन्ट गर्नु पऱ्यो, त्यसको लागि एउटा प्रोजेक्ट हुनु पऱ्यो, त्यसको लागि काम गर्ने मान्छेहरू हुनु पऱ्यो, त्यसको लागि रिसर्चर हुनु पऱ्यो, रिसर्चरले गरेको लेखेको कुरा सुन्ने परराष्ट्र मन्त्रालय हुनु पऱ्यो, मन्त्री हुनु पऱ्यो होइन, र त्यसमा क्षमता भएको परराष्ट्र मन्त्री हुनु पऱ्यो। यसका त लामा लिस्टहरू छन् त
जस्तो कुनै बेला थियो हामी कहाँ, जस्तै चाइनिजले एकतिर बाटो बनाएर हुन्थ्यो, रसियनले अर्कोतिर, अमेरिकनले अर्कोतिर बाटो बनाइरहेको हुन्थ्यो त हामी कहाँ, भारतले अर्कोतिर बनाइरहेको हुन्थ्यो।
बनाइरहेको हुन्थ्यो।
तर अहिले त्यो परिस्थिति छैन हामी कहाँ।
अहिले त्यो परिस्थिति छैन। र फेरि अब अहिले जस्तो भन्नु न, तपाईँलाई थाहा छ, मैले अघि ब्रिक्सको कुरा गरेँ अघि, चीन र भारत ब्रिक्सका संस्थापक सदस्यहरू हुन् होइन। अहिलेसम्म नेपालले किन एप्लाई गर्न सकिरहेको छैन त्यो मलाई अचम्म लागिरहेछ, जबकि टर्की समेतले एप्लाई गर्ने भइरहेछ अहिले, जो नेटोको मेम्बर हो र यो कुनै मिलिट्री सङ्गठन होइन। फेरि असंलग्न परराष्ट्र नीति र ब्रिक्सको आइडिया मिल्छ र यहाँको त्यो गर्ने हिम्मत किनभने अमेरिकाले नगर भने आउन सक्छ। अहिले टर्कीलाई प्रेसर परिरहेछ तिमी नजाऊ भनेर, साउदी अरेबियालाई प्रेसर गरिरहेछ।
तर परिस्थिति के हो भने यस्तै रह्यो भने अमेरिकन इम्पायर त कुनै न कुनै दिन त जान्छ नि।
होइन, हामी त आफैले होस्ट गरेको सार्कको राजधानी त हामी हो नि, त्यसैलाई चलाउन सकिरहेको छैनौँ।
त्यसैले मेरो निवेदन के छ भने यहाँको बौद्धिकहरूलाई र यहाँको सत्ताधारीहरूलाई एटलिस्ट एउटा निवेदन हाल न त ब्रिक्समा, के चाहिँ फरक हुन्छ होइन? भोलि हाल्दाखेरि अमेरिकनले के भन्दो रहेछ त्यो पनि त थाहा हुन्छ नि होइन, रसियनले के भन्छ त्यो पनि थाहा, चाइनिजले के भन्छ त्यो कमसेकम आफ्ना छिमेकीहरूले गरेको कुरामा पनि ए हामीलाई पनि लिइदियो नि दाइ भाइ। असल छिमेकी भनेको त्यो हो, असल छिमेकी हुनु भनेको उनीहरूले गरेको कुरामा सहमति जनाउनु हो। असल छिमेकीको असली व्याख्या यो हो। असल छिमेकी हुनु भनेको हामीलाई पनि ब्रिक्समा ल्याऊ नि त भनेर भन्न सक्नु पऱ्यो नि त। तब त्यो म त्यसलाई असल छिमेकीको कुरा गर्छु ठान्छु, त्यो भन्न सक्नु पऱ्यो। अब यहाँ त मलाई के लाग्छ, जस्तो जुन प्रकारले टर्कीको विरोध भइरहेछ, जुन प्रकारले साउदी अरेबियाको विरोध भइरहेछ, त्यो प्रकारले यहाँ पनि भनिरह होला होइन। यहाँ राम्रो कुरा गर्न त यहाँ जान्दैन। यहाँ मैले भने यो पाँचवटा जुन ठुला शक्ति राष्ट्रहरू छन् काठमाडौँमा, तिनीहरूले के खेल खेलिरहेको छ त्यो थाहा छैन नि हामीलाई। यहाँ आएर एउटा पत्रिकामा लेख लेख्छन् नेपालीमा, एउटा इन्टरभ्यू दिन्छन्, अनि यहाँको ठुल्ठुलो डाँडामा घुम्न जान्छन्, ओहो नेपाल गजब देश हो भन्छन् होइन। तर यहाँको समस्यालाई समाधान गर्ने पाँचवटा पर्मानेन्ट पावरले त गर्न सक्थ्यो नि त, तब
भित्र केही गर्न सक्थे,
यहाँ गर्न सक्थ्यो नि तब। र त्यो कुरो नेपाल सरकारले पनि त्यहाँ एउटा इन्फर्मल छलफल गर्न सक्छ नि उनीहरूसँग। कम्तीमा हामीहरूको 50,000 सेनाहरू शान्ति सेनामा पठाउँछौँ, हामी व्यवस्था त गर भन्नु पऱ्यो नि त, भन्न सक्नु पऱ्यो त्यो पनि। अहिले न तपाईँलाई थाहा छ यो गएको 3-4 दशकदेखि संयुक्त राष्ट्रसङ्घलाई एउटा स्ट्यान्डिङ आर्मी चाहिन्छ, Gorkha are the most appropriate soldiers भनेर छलफल भइरहेको छ। र कुनै न कुनै दिन यो लडाइँ त अन्त हुन्छ नि, त्यो बेला शान्ति सेनाको आवश्यकता पर्छ। र त्यो शान्ति सेना सैनिक सुरक्षा र वातावरणीय सुरक्षालाई कम्बाइन गरेर नेपालले एउटा प्रपोजल दिन सक्छ। आखिर हिमालय जुन प्रकारले हिमालयको हिउँ पग्लिरहेको छ, जुन प्रकारले हामीहरू अरूले गरेको हरित ग्यास के भन्छ नि, के भन्छ कार्बन इमिसनले गर्दाखेरि जुन हामीले नगरेको कुरा हामीलाई मार्का परिरहेको छ, त्यसलाई एउटा प्रपोज गर्न सक्छ नि त। नेपालले गर्न सक्दैन भन्ने कुरा होइन नि। म त मेरो भनाइ
अगाडि राख्यो भने सक्छ नेपालले। जस्तै मानौँ न क्लाइमेट चेन्ज जुन यो वातावरणमा जुन प्रभाव पारिराखेको छ त्यो कुरालाई त नेपालले संसारभरि उठाएर हिँड्न सक्नुपर्छ।
होइन, उठाउनु त उठाएका छन्, बोलेका छन् हेर्नुहोस् है, तर त कङ्क्रिट प्रपोजल दिनु पऱ्यो नि त संयुक्त राष्ट्रसङ्घको महासभामा। Let us unite for the climate security, uniting for climate security भनेर एउटा प्रपोजल पेस गर्न सक्छ। वातावरणीय सुरक्षाको लागि सामूहिक प्रस्ताव हामी पेस गर्छौँ, त्यसमा सैनिक सुरक्षा पनि आओस्, जस्तो शान्ति सुरक्षा, शान्ति सेना र जस्तो वातावरणीय सुरक्षाको लागि हामी काम गर्छौँ।
होइन, मैले जुन भनिरहेको चाहिँ अन्यत्र मुलुकहरूले डिप्लोमेसीमा जोडिसक्यो कि वातावरणलाई, हामीले जोडेको छैनौँ अझै पनि,
यहाँ अलिअलि त जोडेका छन्, तर त्यसलाई राम्रोसँग च्यानलाइज गर्न सकिरहेको छैन।
च्यानलाइज गर्न सकेको छैन हामीले अझै पनि। त्यही यही पाटोहरू केलाई आज अरू सरलाई भन्नुपर्ने केही छ?
नै मेरो केही भन्नु छैन। धन्यवाद चन्द्रशेखरजी। अब यस्तै हो, अब यो हामीले लागेको कुरा हामीले भन्ने हो होइन, हामीले बोल्न सक्छौँ, हामीले बोलेर कसैले सुनिदियो भने राम्रो हो होइन। कुनै कुनै पब्लिक ओपिनियन क्रिएट हुनसक्छ, तर मेरो भनाइ चाहिँ अहिले तिनवटा कुरा चाहिँ आणविक युद्धको विरोध, लडाइँ बन्द गर्नुपर्छ र सामूहिक वातावरणीय र सैनिक सुरक्षालाई मिलाएर नेपालले काम गर्न सक्छ। यी तिनवटा कुरा चाहिँ म भन्न चाहन्थेँ, त्यही हो मैले भने पनि।
हस्, यहाँलाई धन्यवाद छ, धेरै धन्यवाद छ।